दर्शकहरू, यो दृश्य कुनै अरू देशको होइन, यो दृश्य काठमाडौँको पशुपति आर्य घाटको दृश्य हो, जहाँ पशुपति आर्य घाटमा कोरोना संक्रमितहरूको लासलाई, शवलाई दाह संस्कार गर्नको लागि गराइएका यी चिहानहरू हुन्। साथै चिहानमा शवलाई जलाउनका लागि पीपीईमा सजिएका यी व्यक्तिहरू नेपाली सेनाद्वारा खटाइएका व्यक्तिहरू हुन्, जसले दिनमा सयौं संक्रमितहरूको शवलाई जलाइरहेका छन्। झट्ट हेर्दा यो दृश्य कुनै अरू देशको, भारत अथवा अरू कुनै देश, भर्खर भर्खर कोरोना संक्रमितबाट मृत्यु भएको इटलीको दृश्य जस्तै देखिन्छ, तर यो दृश्य त्यहाँ देशको होइन, ती देशको होइन। यो दृश्य त नेपालकै काठमाडौँको पशुपतिनाथमा भर्खरै मात्र कोरोना संक्रमितहरूको लासलाई दाह संस्कार गर्नको लागि बनाइएका चिताहरू हुन् र यहाँ दैनिक कम्तीमा 50 देखि 100 जनासम्मको लासको दाह संस्कार गरिँदै आएको छ। यो दृश्य खिचेर हामीले कुनै अतिरञ्जना फैलाइरहेका छैनौँ, कुनै भयावह अवस्थालाई अझ बढी प्रचार गरिरहेका छैनौँ। यो सत्यतालाई हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। कोरोना कुनै खेलाची होइन, कोरोना कुनै एउटा झुटो होइन, यो साँचो हो। र अहिले काठमाडौँको पशुपतिनाथको परिसरको यो बागमती खोलाको किनारमा यी लासहरू दिनदिनै जलिरहेका छन्। नेपालमा दैनिक रूपमा हजारौं व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि हुँदै गएको छ र गत 24 घण्टामा मात्रै 8देखि 10,000 सम्मका कोरोना संक्रमितहरू भेटिएका छन्। त्यस्तै मन्त्रालयले सार्वजनिक गरेको सबैभन्दा महत्त्वपूर्ण सूचना प्राप्त भएको छ। मन्त्रालयले आज मात्रै 138 जना कोभिड संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। PCR विधि र एन्टिजन विधिबाट 18,411 जनाको परीक्षण हुँदा यति बेला 9,271 जनाको सोमबार मात्रै संक्रमित भएको फेला परेको छ। त्यस्तै यता कुराकानी गर्नुपर्दा संक्रमण मुक्त हुनेको सङ्ख्या पनि एकदमै राम्रो भनेछ र गत 24 घण्टामा 4,007 जना संक्रमण मुक्त भएका छन्। तर दर्शकहरू, बितेको 24 घण्टामा सोमबार मात्रै सबैभन्दा धेरै मृत्यु 139 जनाको भएको छ। यो हालसम्मकै नेपालमा कोरोना कालमा सबैभन्दा एकै दिनमा धेरै मृत्यु भएको सङ्ख्या हो र 9,271 सबैभन्दा धेरै सङ्क्रमण पुष्टि भएको सङ्ख्या हो। त्यसैले कोरोनालाई खेलाँची नगरौँ र यो निकै भयावह स्थिति यसले ल्याउन सक्छ। दर्शकहरू, दृश्यमा यो जुन हामीले देखाइरहेका छौँ यो निकै नै कारुणिक छ, हृदय विदारक छ र अझ निकै नै अर्को मनै रुवाउने घटना चाहिँ के छ भने, जस्तो हाम्रो कुनै पनि परिवारको सदस्यहरूलाई कोरोना भयो र उनीहरूको मृत्यु भयो भने कुनै पनि व्यक्तिहरू यो आर्यघाटमा पुग्न सक्दैनन्, अङ्गुवाला हालेर रुन सक्दैनन्, अन्तिम विदाई गर्न पनि सक्दैनन्। र हामीले यो जुन दृश्यमा देखाइरहेका छौँ यो दृश्यमा पुलबाट आफन्तहरू हेर्दै रोइरहेका छन्। त्यस्तै पुलबाट आफन्तहरूले आफ्नो आफन्त जो कोरोना सङ्क्रमितको कारण निधन भयो ती व्यक्तिको लासलाई, ती व्यक्ति जल्दै गरेको नजिकबाट पनि हेर्न पाउँदैनन्। यो पुलमा उभिएर हेर्न विवश छन्, बाध्य छन् उनका आफन्तहरू। त्यसैले दर्शकहरू, यो भयावह स्थितिमा घरबाट बाहिर ननिस्क्यौँ, घरमै बसौँ र घरमै बसेर कोभिडबाट बचौँ र अरूलाई पनि बचाउँ र मास्क सेनिटाइजरहरूको पनि उचित रूपमा प्रयोग गरौँ र यदि शङ्का लागेमा नजिकको हस्पिटलमा जाउँ अथवा कोभिडबाट बच्नको लागि डाक्टर अथवा चिकित्सकहरूसँग पनि परामर्श तपाईँ हामीले लिन सक्छौँ।